सबैमा हार्दिक नमस्कार अनि स्वागत प्रेमीहरूमा। आज 1253 श्रृङ्खला वाचन भइरहेको थियो। 2081 साल चैत महिनाको 12 गते, तदनुसार इस्वी सम्वत 2025 मार्च पनि 25 तारिक 1253 श्रृङ्खलामा लघुकथाहरू वाचन भइरहेको थियो। प्रस्तोता नन्दलाल आचार्यजीले लघुकथाहरू वाचन गरिरहनु भएको थियो भने आदरणीय रामकुमार पण्डितजीले विमर्शकको रूपमा लघुकथाको समीक्षा गरिरहनु भएको थियो। अकस्मात सम्भवतः बिजुली वा नेटको व्यवधानका कारणले गर्दा कार्यक्रम अवरुद्ध हुन गयो र आकस्मिक रूपमा म लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट 1253 भागलाई सुचारू राख्नका लागि आइपुगेको छु। पहिलो लघुकथा र दोस्रो लघुकथा वाचन भइसकेको छ, विमर्श पनि भइसकेको छ। म आदरणीय पण्डित रामकुमार सरलाई जोड्ने प्रयत्न गरिरहेको छु र उहाँलाई आमन्त्रण गरिरहेको छु। सर पनि हामीलाई पर्खेर बसिरहनु भएको छ। एउटा लघुकथाको थोरै विमर्श बाँकी थियो भने अर्को तेस्रो लघुकथाको सिँगै, नियमित वाचनको तेस्रो लघुकथाको सिँगै चाहिने वाचन र विमर्श बाँकी थियो। मैले पण्डित रामकुमार सरलाई जोड्नका लागि हार्दिक आग्रह गरिरहेको छु र आग्रह पठाएको पनि छु। सरको तर्फबाट आग्रह स्वीकारोक्ति हुने बित्तिकै हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ र लघुकथा वाचन र विमर्शको कार्यक्रम पुनः सुचारू हुनेछ। अहिले एडिङ भनिरहेको छ। आजको नियमित वाचन अनुरूपको पहिलो लघुकथा गणेश नेपालीको थियो, काठमाडौँ झुन्डिएपछि भन्ने शीर्षकको भने दोस्रो लघुकथा सुनिता निरौला पौडेलको फुर्सद शीर्षकको लघुकथा थियो र दोस्रो लघुकथाको वाचन र पश्चात विमर्श भइरहेको थियो। पण्डित रामकुमारजीको फेरि आग्रह फेल भन्यो, मैले फेरि पनि आग्रह पठाएको छु, उता आग्रह गएको छैन भन्ने खालको सङ्केत र सन्देश यहाँ आएको छ टिप्पणी मार्फत। मैले चाहिँ नि पठाएकोमा सरको एडिङ भनिरहेको छ। यदि त्यसो हो भने उता आग्रह गएको छैन भने सरले यता पठाउने प्रयत्न गर्नुहोला। यता आउने बित्तिकै म आग्रहलाई एक्सेप्ट गर्नेछु। सरको आग्रह आइरहेको छ, यता एडिङ पनि भनिरहेको छ। यो एडिङ भन्ने अप्सन जाने बित्तिकै म सरलाई एक्सेप्ट गर्छु। यो एडिङ भन्नुन्जेलसम्म रिक्वेस्ट पनि आग्रह स्वीकार गर्न नमिल्ने रहेछ। मन्जु अर्यालजी पनि, म मन्जु अर्यालजीलाई पनि हार्दिक स्वागत गर्दछु। रिक्वेस्ट फेल भनेपछि अब सरको आग्रह मैले स्वीकार्न मिल्यो। मैले सरको आग्रहलाई स्वीकारेँ। कुडन्ट एड गेस्ट भनेर आयो सर। फेरि एकपल्ट आग्रह पठाउन आग्रह गरेँ मैले। आज काठमाडौँबाट रामकुमार पण्डितजीले लघुकथा विमर्श गरिरहनु भएको थियो भने सिराको गोल बजारबाट नन्दलाल आचार्यजीले लघुकथाहरू वाचन गरिरहनु भएको थियो। गोल बजार सिरामा बिजुली बत्ती सम्भवतः गएका कारणले अकस्मात कार्यक्रम अवरुद्ध हुन पुग्यो र हामी आइपुगेका छौँ। जोड्ने प्रयत्न गरिरहेका छौँ। सरले आग्रह पठाउनु भएको छ, मैले त्यसलाई स्वीकार गरेँ। सायद यसपल्ट हामी जोडिन सम्भव हुन्छौँ। एडिङ भनिरहेको छ। हार्दिक नमन, स्वागत छ रामकुमार पण्डितजी।
हजुर, हार्दिक नमस्कार सर। हजुर, धन्यवाद सर, नमस्कार।
सायद दोस्रो लघुकथा सुनिता निरौला पौडेलको फुर्सद शीर्षकको लघुकथा विमर्श गर्न थोरै बाँकी थियो कि सर?
हजुर हो, थोरै बाँकी त्यसको विषयवस्तु अघि जानकारी गराइसकेँ।
हजुर।
जहाँ चाहिँ अब वृद्ध बाबाआमालाई चाहिँ छोराहरू सन्तानले चाहिँ समय दिन नसकेको कुरा थियो र मरिसकेपछि चाहिँ अब बाध्यतावश समय फुर्सद निस्किएको कुरा चाहिँ विषयवस्तुको रूपमा आएको छ। र यसको आदि र अन्त्य चाहिँ विपरीत भावमा आएको छ, जुन त्यो बाँचुन्जेल फुर्सद नमिल्ने मरिसकेपछि मिल्ने भन्ने कुरो त्यो त्यसरी चाहिँ विपरीत भाव भएको मैले बुझेको छु। र यसको संयोजन चाहिँ त्यही फुर्सदकै बिचमा चाहिँ छोराहरूले चाहिँ बाँच्दाखेरि बाउको कुरा नमान्ने, तर मरिसकेपछि बाध्यता भएको कुराकै बिचमा चाहिँ यो यसको घटनाहरू त्यो संयोजन गरिएको पाइन्छ भने यसको आयाम चाहिँ समय चाहिँ केही लामो भए पनि यो लघुकथाले नै मागेको समय हो र यसमा केही दुविधा नमान्यो भने चाहिँ ठिक छ। र स्थान चाहिँ राजधानीको पशुपति क्षेत्र र राजधानीको नजिकै पशुपति क्षेत्र नजिकै कुनै एउटा स्थानको रूपमा चाहिँ यहाँ आएको छ। र सरल ढाँचामा चाहिँ यसको यो लघुकथा रचना भएको छ भने पात्र विधान अन्तर्गत चाहिँ यसमा पनि सीमित पात्रहरू छन्। एकजना वृद्ध पिता हुनुहुन्छ भने त्यसमा चाहिँ कान्छा छोरा, जेठा छोरा र श्रीमतीको यहाँ उल्लेख भएको छ र मुख्य भूमिका चाहिँ पिताकै रहेको छ र जसको चाहिँ आत्मालाई पनि पात्रको रूपमा चाहिँ यहाँ लेखकले चाहिँ उठाउनु भएको छ। र यो तृतीय पुरुषको दृष्टिबिन्दुमा यसको रचना भएको छ भने मानिसलाई फुर्सद चाहिँ कहिले पनि हुँदैन। फुर्सद भन्ने कुरा चाहिँ बाबुआमाले भनेपछि बेलैमा मिलायो भने मिलायो, नत्र चाहिँ पछि पस्ताउनु पर्छ भन्ने दृष्टिकोण भन्ने भावबाट चाहिँ यो रचना, यो लघुकथाको रचना भएको छ। र अघि प्रस्तोता नन्दलाल सरले पनि यसको वाचनको क्रममा चाहिँ यो वृद्ध बुबा आमाप्रति चाहिँ सन्तानहरूले उच्च सम्मान गर्नुपर्छ त्यो भावमा चाहिँ लेखेको भन्नुहुन्थ्यो। त्यही खालको दृष्टिबिन्दु चाहिँ यहाँ पाइन्छ र लघुकथा सुन्दर राम्रो लाग्यो मलाई र यस्तै लघुकथाहरू लेख्दै गर्नुहोला। सुनिता निरौलाजी, यहाँलाई हार्दिक शुभकामना पनि छ। यति भन्दै मैले सरलाई चाहिँ अब अर्को तेस्रो लघुकथाको लागि वाचनको गर्न हुनलाई अनुरोध गरेँ।
धन्यवाद। मननयोग्य सुझाव सहितको परिचर्चा समीक्षा गरिदिनु भयो आदरणीय रामकुमार पण्डितज्यूलाई हार्दिक हार्दिक धन्यवाद छ। यता आइसक्नु भएको मैले त उता खोजिरहेको भनेर रत्ना शर्माले भन्दै हुनुहुन्छ। मैले दोस्रो लघुकथा पनि यहाँ पोस्ट गरिदिएको छु। रत्ना शर्मा ओरिजिनल सम्मेलन त बल्ल भयो राम भनेर भन्दै हुनुहुन्छ। सायद रामकुमार पण्डित र मनोहरको म जोडेर राम भन्नुभएको होला। संजोग पनि कस्तो कस्तो हुँदो रहेछ। आज नियमित वाचनको क्रममा रत्ना शर्माजीले वाचन गर्नुपर्ने थियो, तर रत्ना शर्माजीको बाध्यताका कारणले गर्दा नन्दलालजी आउनुभयो र नन्दलालजीकोमा पनि समस्या भएपछि अन्तिम लघुकथा वाचन गर्न म आइपुगेको छु। यसरी जसरी पनि हामीले लघुकथा वाचन र विमर्शको कार्यक्रमलाई नरोक्ने ढङ्गले सबैजना तयार भएर रहेको अवस्थामा छौँ भन्ने यसले पनि बुझिन्छ। मिसु श्रेष्ठ थपलिया नमस्कार भन्दै आइपुग्नु भएको छ, यहाँलाई पनि हार्दिक नमस्कार अनि स्वागत छ। खेमराज घिर्त कौशिकज्यू पनि आइपुग्नु भएको छ, प्राध्यापक डाक्टर खेमराजजीलाई पनि हार्दिक अभिवादन छ। रत्ना शर्मा अघि 3 रेक्टरको भूकम्प आएको थियो, अहिले 1.5 रेक्टर आएछ भनेर लेख्नु भएको छ। धन्यवाद यहाँहरूलाई। धेरैजनाहरू अल्मलिरहनु भएको छ भने हामी 1253 भागको श्रृङ्खला यो वाचन र विमर्श गरिरहेका छौँ र पहिलो र दोस्रो लघुकथा नन्दलालजीले वाचन गरिसक्नु भएको छ र रामकुमार पण्डितजीले यसको समीक्षा गरिसक्नु भएको छ। अब हामी तेस्रो लघुकथा वाचन गर्न गइरहेका छौँ। लघुकथाको शीर्षक रहेको छ रिस भन्ने शीर्षक रहेको छ, जसलाई नन्दलाल आचार्यले लेख्नु भएको छ। लघुकथा सङ्ग्रह लौरोबाट हामीले लिएका छौँ। 2081 साल लघुकथा सङ्ग्रह लौरोको पृष्ठ 72 रहेको यो लघुकथा रिस यसरी सुरु हुन्छ। यही पाराले त काल पर्खन सक्दिनस्, सौतेको बानी निहालेर मैले मन खोलेँ। सरी है, म भर्खर अगाडि नपढेका कारणले गर्दा पनि अलिकति यहाँ समस्या पर्न गयो। मैले यसलाई फेरि सुरुवातमै छ सुरु गरेँ। यही पाराले त काल पर्खन सक्दिनस्, सीतेको बानी निहालेर मैले मन खोलेँ। सीतेले मेरो मुखैमा जवाफ फर्काई, तँ जस्तो डुडेर खोरन्डे म बन्दै बन्दिनँ। म निरुत्तर भएँ। ऊ अझ उत्साहित भई। परिस्थितिले वातावरण सन्नाटामय बनायो। वास्तवमा उसले भने जस्तै म थिएँ। त्यसैले सुन्नासाथ पहिले मनमा बिज्यो, बिस्तारै सत्य अनुभूत गरे। मनको क्रोध भगाउन सफल भए। एक समय खतराबाट बचेको थिएँ। खतरा पुनरावृत्ति हुनबाट बच्न सीतेले दिव्य ज्ञान दिएको सम्झे। अचेल ऊ अच्याक्लै फन्कन थालेकी थिए। उसलाई नै सम्झाउन मैले कालको प्रसङ्ग झिकेको थिएँ। सत्यलाई पचाउन म लामो श्वास प्रश्वासमा व्यस्त थिएँ। त्यसबेला उसले भनी, मेरो कुरा मन नपरे माफ गर है, मलाई झन्डै खायो तर तँलाई नखाओस् भनेर सम्झाएको। मेरो कुरा सुन्नासाथ उसले प्रश्न तेर्साई, कसले? मेरो उत्तर थियो, रिसले। 79 असोज 22 भएको यो लघुकथा रिस शीर्षकको लघुकथाको विमर्श गरिदिनका लागि म आदरणीय रामकुमार पण्डितजीलाई हार्दिक आग्रह गर्दछु र अबको समय पण्डित रामकुमारजी।
हस्, धन्यवाद मनोहर सर, यहाँले स्पष्टसँग राम्रो तरिकाले वाचन गर्नुभयो। अब तेस्रो लघुकथा वाचन गर्न अघि यहाँ जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन भन्दै नन्दलाल आचार्यज्यूलाई अब हामीले चिनाइरहनु पर्दैन। उहाँ चाहिँ यो लघुकथा परिषद नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँ यो लघुकथाको उन्नयनमा विभिन्न प्रयोग गर्दै गर्दै आइरहनु भएको हामी पाउँछौँ। उहाँ चाहिँ अहिले विज्ञान विषयको लघुकथाको आह्वान गरिरहनु भएको छ भने योभन्दा अगाडि यो फागु पुडियाको विशेषको उहाँले चाहिँ लघुकथा माग्नुभएको थियो र त्योभन्दा अगाडि धेरै विषयमा चाहिँ उहाँले बेला बेलामा लघुकथाकारहरूलाई चाहिँ लघुकथा लेख्नमा सक्रियता पार्नमा आफू पनि सक्रिय हुने र लघुकथाकारलाई पनि सक्रिय बनाउन उहाँ व्यस्त हुनुहुन्छ र सफल पनि हुनुहुन्छ। र उहाँ चाहिँ कथाकार समेत हुनुहुन्छ र उहाँको यो लौरो लघुकथा पुस्तकभित्रको रिस शीर्षकको लघुकथा हामी यहाँ विमर्श गर्दैछौँ। यसमा चाहिँ विषयवस्तु यो रिससँग सम्बन्धित छ र लोग्ने स्वास्नीको यो झगडाको माध्यमबाट रिस गर्नु हुँदैन। रिस गर्यो भनेदेखि कहिलेकाहीँ चाहिँ अब आयु पुरा रूपमा यो बाँच्न नपाउँदै मान्छेले यो संसारलाई छोड्नुपर्ने अवस्था आउन सक्छ। यदि रिस गरिएन, रिस थामिएर बस्यो र सहनशील भएर धैर्य गरेर बस्न सकिएमा निरोगी भइन्छ, स्वस्थता मिल्छ भन्ने कुरा चाहिँ यसमा विषयवस्तुको रूपमा प्रस्तुत भएको छ। र यहाँ पात्र श्रीमानलाई चाहिँ कुनै बेला रिसाएको बेलामा ऊ झनै झनै दुर्घटनामा पर्न लागिसकेको बेलामा चाहिँ उनकी पत्नीले चाहिँ लामो लामो श्वास लिएर चाहिँ रिस कन्ट्रोल गर्न सकिन्छ भनेर सिकाएको आधारमा उसलाई रिस कन्ट्रोल गर्न सिकाएकी हुन्छन् र त्यसरी रिस कन्ट्रोल गर्न सक्ने अवस्था हुन्छ भने जसले सिकायो चाहिँ जो गुरु हुन्छ उसैले चाहिँ बाटो बिराउने अवस्थामा फेरि पत्नी पुगेको हुन्छ र पत्नीलाई फेरि पतिले चाहिँ आफ्नो रिस कन्ट्रोल गरेर उनलाई पनि कन्ट्रोल गर्न सिकाउँछन् र पत्नी पनि अब त्यो पछि आफूले गरेको चाहिँ कर्मको त्यो एहसास गरेर माफी समेत मागेर उनी पनि नम्र भएको अवस्था यो लघुकथाको विषयवस्तुको रूपमा आएको छ। र यसको उठान र बैठान पनि यो द्वन्द्वबाट सुरु भएर अन्त्यमा चाहिँ यो माफी मागेर यो रिस शान्त भएको अवस्थामा, द्वन्द्व शान्त भएको अवस्थामा चाहिँ यो लघुकथाको उठान र बैठान हुन्छ, जसले चाहिँ आदि र अन्त्य विपरीत भावमा भएको स्पष्ट रहन्छ। र यो चाहिँ प्राध्यापक मोहनराज शर्माले भनेकै उहाँले परिभाषित गर्नुभएकै ढाँचामा यो लघुकथाको आरम्भ र अन्त्य भएको पाइन्छ। र यसको संयोजन चाहिँ संवादको माध्यमबाट भएको छ, संवादकै माध्यमबाट संयोजन गरेको छ र यसको आयाम एक घटना, एक समय र एक स्थान रहेको पाइन्छ। र यसको कथानक ढाँचा यो चाहिँ सरल भइकन पनि यसमा चाहिँ सुरुवातदेखि नै कौतूहल निर्माण गर्ने गरी चाहिँ यसको उठान गर्ने भएको छ नन्दलाल सरले। र यो कौतूहलता बढ्दै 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 गएर यसको अन्तिममा गएपछि चाहिँ सबै भेद खुल्छ र यसरी रोचक बन्न गएको छ यसको कथानक ढाँचा। र पात्र चरित्र हेर्दाखेरि यसमा पति र पत्नीको चरित्र चाहिँ यसमा देखिन सकिन्छ। यसमा चाहिँ दुवै पात्रहरू चाहिँ रिसा पनि छन् र अन्त्यमा चाहिँ कुरा बुझेपछि फेरि सम्हालिने त्यस्तो खालको चाहिँ चरित्र यसमा देखिन्छ। र दृष्टिबिन्दुको रूपमा हेर्दाखेरि यसमा चाहिँ म पात्रले चाहिँ कथा भनेको हुनाले प्रथम पुरुषको ढाँचामा चाहिँ यो लघुकथाको सिर्जना भएको छ भने रिस गर्नुहुन्न, रिसले चाहिँ आफूलाई खान्छ भन्ने मान्यताको आधारमा त्यो दृष्टिकोणबाट चाहिँ यो लघुकथाको रचना गर्नुभएको छ नन्दलाल आचार्य सरले। र यसको चाहिँ अब अलिअलि सीमा कमजोरी पनि अलिअलि छ। जसरी चाहिँ पहिलो पटक वाचन गर्दै गर्दा अलिअलि सुरुमा अल्मलिने भयो मनोहर सर। यसको पहिलो त्यो वाक्य नै अलिकति मलाई चाहिँ असान्दर्भिक हो कि जस्तो पनि लाग्यो। यसलाई चाहिँ यो नेगेटिभ ढाँचामा आएको छ, जुन कि यही पाराले त काल पर्खिन सक्दैनस् भन्ने कुरा जुन छ, यसलाई चाहिँ पोजिटिभ सकारात्मक ढङ्गबाट लेखिन सकिएको भए चाहिँ यो राम्रो त छँदै थियो, अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। किनभने हाम्रो वेद पुराणहरूमा चाहिँ उल्लेख भएको त्यहाँ हेर्ने हो भने चाहिँ मानिसले 100 वर्षसम्म बाँच्न सकौँ भन्ने कामना गर्नुपर्छ भनेर त्यहाँ उल्लेख भएको छ। 100 वर्षसम्म बाँच्न सक्नु भन्ने कुरालाई चाहिँ म 100 वर्षसम्म काल कुर्छु भन्दाखेरि त्यसमा चाहिँ नकारात्मक पक्ष बढी झल्किने हुँदाखेरि 100 वर्षसम्म बाँच्ने कुरालाई नै त्यो वाक्यलाई चाहिँ समातेर यहाँ यो संवाद आइदिएको भए चाहिँ यो अझ राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता हो। त्यसपछि चाहिँ अर्को चौथो अनुच्छेदमा चाहिँ एक समय चाहिँ खतराबाट बचेको थिएँ भनेर जुन पुरुष पात्रले श्रीमानले भनेका छन्, त्यो रिस धेरै बढेको र त्यतिखेर चाहिँ श्रीमतीले सम्झाइ बुझाइ गरेको आधारमा चाहिँ खतराबाट बचेको थिएँ भनेर यहाँ पात्रले उल्लेख गरेको छ। वास्तवमा चाहिँ त्यो खतरा के थियो, त्यो खतरालाई चाहिँ घटनाको माध्यमबाट यसरी त्यो एउटा संवादको कथानक संवादको आधारमा अथवा एउटा वाक्यको आधारबाट चाहिँ भन्नुभन्दा चाहिँ त्यसलाई चाहिँ फ्ल्यासब्याकमा लगेर त्यो घटना कस्तो थियो, त्यसले कस्तो प्रभाव पारेको थियो भन्ने कुरा चाहिँ अझ देखाउन सकेको भए चाहिँ यो पाठकलाई चाहिँ खुल्दुली हुन्थ्यो र पाठकले त्यसमा अल्मलिने, त्यसको रस लिने अवस्था हुन्थ्यो। र उहाँले चाहिँ त्यसमा अलिकति केही शब्दहरू थप्न सक्नुभएको भए चाहिँ यो अझ राम्रो त छँदै थियो, अझ झन् राम्रो हुने थियो भन्ने चाहिँ मलाई लाग्यो। र जे होस् यो सन्देशमूलक रिस गर्नुहुन्न भन्ने सन्देशमूलक लघुकथा यसले चाहिँ निकै सकारात्मक सन्देश प्रदान गरेको छ। यो राम्रो लाग्यो मलाई र यस लघुकथाको लागि नन्दलाल सरलाई बधाई पनि छ र शुभकामना पनि। र यति भन्दै आजको चाहिँ यो लघुकथा विमर्श मैले यहीँ नै टुङ्गाएँ। मनोहर सर।
धेरै धेरै धन्यवाद यहाँलाई, मिठो समीक्षा राखिदिनु भयो। अहिले भर्खरै रिस शीर्षकको लघुकथा विमर्श गर्दै हुनुहुन्थ्यो। भनिन्छ नि, रिस खा आफू बुद्धि खा अरू, अर्थात् रिसले आफैलाई खान्छ, अरूलाई खानका लागि त बुद्धि चाहिन्छ। र हामी धेरैजनालाई हेक्का हुँदैन दैनिक जीवनमा ससाना आनी बानीहरू पनि मृत्युको कारण बन्न सक्छ र रिस पनि एउटा त्यसमध्ये हो। लोवा स्टेट युनिभर्सिटीले त गरेको अनुसन्धानले भनेको थियो, बारम्बार रिसाउने मानिस चाहिँ नि रिस नउठ्ने मानिसको तुलनामा 1.5 गुणा बढी उसको मृत्यु चाहिँ नि बढी हुन्छ भन्ने कुरा त्यो अध्ययनले देखाएको थियो। साँच्चै रिस गर्दा मानिसमा विभिन्न खालको शरीरमा परिवर्तन हुन्छ, जसले तनावदेखि मनोरोग लगायतका समस्याहरू निम्त्याउँछ र यो अनुभवकै आधारमा नन्दलालजीले लेख्नु भएको लघुकथा त्यस्तै अनुभवकै आधारमा मिठो परिचर्चा पनि गरिदिनु भयो। हो, म सुरुमा चाहिँ नि अल्मलिएको पनि थिएँ लघुकथा को सन्दर्भमा। सुरुमा मैले नपढेको कारणले गर्दा पनि, अकस्मात पढ्नु परेको कारणले गर्दा पनि त्यस्तो भएको थियो। धेरै धेरै धन्यवाद छ रामकुमार पण्डित सरलाई र यहाँ हामीलाई हेर्नुहुने लघुकथा प्रेमी, लघुकथा प्रतिष्ठान नेपालका स्नेही मित्रहरू पनि लाई पनि आभार व्यक्त गर्दछु। रत्ना शर्माजीले टिप्पणी गरिरहनु भएको छ।
सूर्य भट्टराई पनि आउनुभएको छ, स्वागत छ, इटलीबाट हुनुहुन्छ उहाँ। यस्तै मैले सुरेश मुखियाजीलाई पनि देखिरहेको छु, राजविराजबाट हुनुहुन्छ, ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ। मन्जु शारदा पनि राजविराजबाट हेरिरहनु भएको छ। पिपी कोइरालाजी धरानमा हुनुहुन्थ्यो, सायद काठमाडौँ बसाइ सराई भए जस्तो छ उहाँको, हामीलाई हेरिरहनु भएको छ। रत्ना शर्माजीले अघि मैले गरेको गल्तीलाई सच्याउनका लागि सीते हो भनेर, अर्थात् लक्ष्मी हो भनेर भन्दै हुनुहुन्छ। उमानाथ दाहालजी पनि झापादेखि नमस्कार भन्दै आइपुग्नु भएको छ, धेरै धेरै धन्यवाद। निरौला प्रसाद नारायणजी पनि हामीलाई हेरिरहनु भएको छ। हेमराज घिर्त कौशिकजी हामीलाई हेरिरहनु भएको छ। मलाई पनि अलिअलि त रिस उठ्छ कहिलेकाहीँ भनेर भन्नुभएको छ। अलिअलि सबैलाई रिस उठ्छ, सामान्य, रिसाउनु पनि पर्छ भनेर, आवश्यक ठाउँमा रिसाउनु पनि पर्छ भनेर अरिस्टोटलले पनि भन्नुभएको थियो। तर अनावश्यक रिसामा चाहिँ नि मनोरोग, फोक्सोको समस्या र शरीरमा पनि विभिन्न खालको हर्मोनमा स्ट्रेस पर्ने कारणले गर्दाखेरि त्यसले नोक्सान गर्छ भन्ने कुरा विज्ञानले भनिरहेको छ। त्यसैले अनावश्यक र ससाना कुराहरूमा रिसाउन हुँदैन भन्ने कुरा छ। रत्नाजी, तपाईँ सम्भवतः हँसाइरहने मान्छे, रिसाउनुहुन्न होला भन्ने हामीलाई लागेको छ। आजको लघुकथा वाचन र विमर्शको क्रम पनि सकिएको छ। रामकुमार पण्डित सर निकै चाहिँ प्रतीक्षा पनि गर्नुभयो, बिचमा अवरुद्ध हुँदा पनि उहाँले जसरी पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर हामीलाई प्रतीक्षा गर्नुभयो र जसै गरी पनि कार्यक्रम अन्त्यसम्म सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भनेर भन्नुभयो र विभिन्न अवरोध आए पनि हामीले यो कार्यक्रमको वाचन र समीक्षा सम्पन्न गरेका छौँ। यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा सबैभन्दा बढी रामकुमार पण्डित सरलाई हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई साथ दिनुभयो रत्ना शर्माजी लगायत अन्य धेरै सुरेश मुखिया, तारा उमानाथ दाहालजी, सूर्य भट्टराईजी, सुरेशजी मुखिया, मन्जु शारदाजी, पिपी कोइरालाजी लगायत निरौला प्रसाद नारायणजी आएर, राजकुमार कार्कीजीले आएर हामीलाई हौस्याउनु भयो, उत्साह बढाइदिनु भयो। यसका लागि यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज तिनवटा लघुकथा, एउटा लघुकथा त मेरै मनोहर पोखरेलकै लघुकथा आमा शीर्षकको लघुकथा वाचन भएको थियो। त्यसपछि नियमित वाचनको क्रममा र गणेश नेपालीको काठमाडौँ झुन्डिएपछि शीर्षकको लघुकथा वाचन र विमर्श भयो। दोस्रो लघुकथा सुनिता निरौला पौडेलको फुर्सद शीर्षकको लघुकथा वाचन र विमर्श भयो। तेस्रो नन्दलाल आचार्यजीकै रिस लघुकथाको वाचन र विमर्श भयो। म सबै लघुकथाकारहरू जसको लघुकथाहरू छनौटमा पर्यो सबैजनालाई हार्दिक बधाई ज्ञापन गर्दै पुनः एकपल्ट रामकुमार पण्डित सरलाई लघुकथा प्रतिष्ठानको तर्फबाट, सबै लघुकथाकारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैको जय होस् भन्न चाहन्छु।
धन्यवाद।
रामकुमार सर केही बोल्दै हुनुहुन्थ्यो?
खासै छैन, यहाँले चाहिँ धन्यवाद दिनु, मलाई चाहिँ आभार प्रकट गर्नुभएकोले मेरो पनि लघुकथा प्रतिष्ठानप्रति हार्दिक आभार हुन्छ। यति मात्रै हो। यहाँले बन्द गर्नुभयो हुन्छ, अब काम पनि हाम्रो सकिसक्यो।
धन्यवाद। हस् हस्, धन्यवाद। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। धन्यवाद, शुभरात्रि।